सबैलाई नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत छ हुमा बिके अफिसियल युट्युब च्यानलमा। आज धेरै पछि म हाम्रो आमासँग अनि त्यसै गरी हाम्रो फुपूको, कान्छी फुपूको छोरीसँग यसरी कान्छी फुपूको कान्छी भने नि जेठी भने नि एउटै छोरी, उहाँहरूसँग उपस्थित भएको छु।
कान्छी छोरी।
कता हुनुहुन्छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। हाम्रो आमा चाहिँ धेरै पछि काठमाडौँ आउनु भएको छ। यहाँहरूलाई थाहा छ हाम्रो ठुलो दिदीको स्वास्थ्य अवस्था अहिले ठिक छैन, त्यसैले आमा चाहिँ दिदीको उपचारको लागि हस्पिटल लाने भनेर दाङबाट आउनुभयो। अनि दिदीलाई अहिले त्यस्तै त्यस्तै खासै निको नभएर यतै छौँ हामी। त्यसैले आज चाहिँ हामी अब यत्तिकै रुममा बसिरहेको बेलामा दिदी पनि आउनु भएको छ र सम्झनाको लागि एउटा भिडियो बनाउँदैछौँ। हाम्रो दिदीलाई चाहिँ हामीले बोलाउने नाम चाहिँ पातली दिदी हो। दिदीको नाम चाहिँ लक्ष्मी विक।
भनी साध्य छैन है पातली त।
अनि देख्नमा चाहिँ मोटी।
पहिला पातलै हुनुहुन्थ्यो, फुपूहरूले पातली पातली भने भएर हामीले पनि पातली दिदी भन्छौँ र प्यारो पनि त्यही लाग्छ है। आमाले पनि पातली भान्जी भन्नुहुन्छ, सबैले हामी आफन्तीले सबैले चिन्ने नै पातली भनेर हो। दिदी चाहिँ एकदमै धेरै पछि सुरुमा अरे पहिलोपटक नै काठमाडौँ त पहिलोपटक आउनुभयो अरे।
पहिलो यात्रा हो काठमाडौँ।
मलाई सोध्दै हुनुहुन्थ्यो बुटोल पहिला आउँछ कि काठमाडौँ भनेर, अनि म त त्यत्तिकै भन्नु होला भनेर त साँच्चै हो अरे। अनि आज पहिलोचोटि आउनुभएको छ दिदी काठमाडौँ। दिदी पनि आबेलामा सम्झनाको लागि यसरी सँगै भिडियो बनाउँदैछौँ। आज चाहिँ हामीले हजुरहरूलाई थोरै थोरै गीत पनि सुनाउँछौँ नि आमा।
हजुर।
आमाले केही भन्नुहोस् अब।
नमस्कार सबै दर्शकहरूलाई, अनि धेरै धेरै सम्झना र मिठो मिठो माया छ। अनि मेरो मोबाइल आउँदाखेरि काठमाडौँबाट, अरे उता दाङ तुलसीपुरबाट आउने बेला, अनि के अरे उता डाउनेदेखि यता हो कि यतै होला जस्तो लाग्छ। मेरो मोबाइल हराएको छ, कसैले भेटाएपछि अनि मेरो मोबाइल भनेर चिनेपछि सम्पर्क राख्नु होला। मेरो नम्बर 9848301481 हो। अनि भेट्नुभयो भने दिनुहोला, त्यसमा धेरै कामहरू छ मेरो मोबाइलमा। अनि मोबाइल त धेरै वर्ष भइसकेको थियो, तर पनि राम्रो पनि थियो। धन्यवाद यसको लागि। अनि अब गीत गाउने हो।
हाम्रो पातली दिदीले पनि केही भन्नुहुन्छ?
के भन्नु त म?
अब भान्जी पनि बोल्नु।
नमस्कार सबैजनालाई, त्यही हो।
त्यति?
दिदी चाहिँ एकदमै लजाउनुहुन्छ। ठिकै छ, दिदीले चाहिँ मैले बस्दैन भन्दाखेरि पनि दिदी बसौँ कि सम्झना हुन्छ भनेर बसालेको छु। अलि गीत पनि गाउनुहुन्छ यसो दिदीलाई अलि मिलाएर।
मिलाएर यसो मिलाएर।
अब हामीले चाहिँ आमाबाट सुरु गर्छौँ है गीत। हाम्रो आमाको गीत चाहिँ एकदमै मन पराइदिनु भएको छ। सङ्गीतमालामा गाएको होस्, अरू अन्तर्वार्तामाहरू गाएको होस्, आमाको यस्तो मिठो स्वर रहेछ र त छोरीहरूले गाउनु हुँदो रहेछ भन्नुहुन्छ आमाले।
त्यही भएर मसिनै स्वरले गाइदिउँ कि जस्तो लाग्छ, मेरो दुईवटा स्वर छन्।
जे होस् पहिलाको जमानामा हाम्रो आमाले चाहिँ पूजाआजा बे यताउता देउसी भैलो खर्लपै खाए मान्छे हुनुहुन्छ।
जे होस्, अनि म साङ्टी खोला र तल पार्गसम्मको कलाकार हो, म पनि गाउँले कलाकार हो।
हो, आमाले चाहिँ एकदमै मिठो गीत गाउनुहुन्छ। अहिले चाहिँ आमाकै आवाजमा एउटा गीत सुन्छौँ, एकल गीत है आमा। कस्तो भने चाहिँ पुरानो जमानाको यस्तो सुन्ने जस्तो हुन्छ नि त्यस्तो है,
पुरानो जमानाको सुन्ने जस्तो।
लैला ला ला लैला भन्ने के।
अब तिमीले झिकेल, म सोध्दै गर्छु त पुरानो जमानाको।
मैले त के झिक्नु अब, हाम्रो पातली दिदीले चाहिँ एउटा
नै तिमी नै गाऊ बहिनी।
हो, अनि तपाईँले गाउनुहुन्छ नि?
खै आएसम्म गीत आउला।
गाउनु न।
दे अब भन्छु म है।
ल।
हे धानको बालो लुरी लैगो भोटे सरापीले, धानको बालो लुरी लैगो भोटे सरापीले, जात भन्दैन भात भन्दैन बैस खरापीले, बैस खरापीले, च्याट्ट काटी डाली पलायो, फर्की हेर सान्नानी कसले बोलायो, च्याट्ट काटी डाली पलायो, फर्की हेर सान्नानी कसले बोलायो।
यति हो। धेरै धेरै धन्यवाद छ आमालाई। अनि त्यसै गरी अब पातली दिदीको सुन्छौँ होला हामीले एउटा गीत, अनि आमा र मेरो दोहोरि हुन्छ होला है।
फेरि गाउँ त एउटा।
के अरे, म त अहिले नगाउँ क्या कि।
हो र, कहिले गाउनु त?
कहिले गाउनु त भोलि?
हे स्याको बिन्द्यौ किरे मिरे बरखे झरीलाई, स्याको बिन्द्यौ
यो त भोलि।
त्यो धकेलिदिनु,
किरे मिरे बरखे झरीलाई, के को बर्खा के को हिउँदा म उड्ने चरीलाई, म उड्ने चरीलाई, च्याट्ट काटी डाली पलायो, फर्की हेर सान्नानी कसले बोलायो, च्याट्ट काटी डाली पलायो, फर्की हेर सान्नानी कसले बोलायो।
बेसी धकेलिदिनु।
अनि भन्नुहोस् अब हजुर।
हजुर, मलाई त अहिले आउँदैन क्या।
कहिले आउँछ? मैले दाङ गएर भोइस मेसेज पठाउनु नि गीतहरू। दिदीलाई चाहिँ आउनु त आउँछ, एक्लै गीत आउनु त आउँछ होला।
हे एक माना मकै भुटी घुघतीलाई चारो, एक माना मकै भुटी घुघतीलाई चारो, छोरी हुन राम्रै हुन्छ बुहारी हुन गाह्रो, बुहारी हुन गाह्रो।
एक माना मकै गाह्रो, बुहारी हुन
च्याट्ट काटी डाली पलायो, फर्की हेर सानानी कसले बोलायो, च्याट्ट काटी डाली पलायो, फर्की हेर सानानी कसले बोलायो, हेर सानानी कसले बोलायो।
फर्की हेर। धन्यवाद छ आमालाई, एकदमै धेरै धेरै धन्यवाद छ। एकदमै रहर गर्नुहुन्छ आमाले पनि गीत गाउन। अब त्यो जमानामा अब अवस्था त्यस्तै भयो, सहज आफूलाई उ भएन र पनि आमाले आफ्नो इच्छा अहिलेसम्म पनि अब मार्नु भएको छैन हामीले।
मेरो छोरीहरूले पनि पुरा गरेका छौ धेरै धेरै, मैले गर्न नपाए पनि मेरो छोरीहरू मोबाइलमा देखेका छन्। अनि छोरीलाई भेट गर्नलाई यहीँ आउनु मात्रै पर्दैन, घरै मैले मोबाइलमा पनि देख्छु।
अनि अब केही समयमा सङ्गीतमाला कार्यक्रममा हाम्रो आमाको दोहोरि पनि आउँछ, सबैजनाले हेर्नुहोला। पहिलाको दोहोरीलाई एकदमै माया गरिदिनु भएको छ भन्दै अब चाहिँ हामी दोहोरि गाउँछौँ। दिदीले ताली साली बजाएर यसो सहयोग गरिदिनु होला है।
सहयोग गरिदिनु होला।
के भाकामा गाउने आमा?
हुन्छ।
दोहोरि
तपाईँलाई जुन भाका मनपर्छ त्यही भन्नुहोस्,
डाँडै पिपलुमा चल्यो बतास, त्यसमा पनि आउँछ मलाई।
त्यही गाउने। झ्यालैमा ऐना गाउने भन्नु त तपाईँले हो?
त्यहीमा पनि गाउँ।
ल
दोहोरि गाउने हो दे, तिमीले मलाई भन न।
झ्यालैमा ऐनामा गाउने। ल के भन्नु पाउन एकछिन। हे अलि लोबाट गीत आमा।
हो
हे होइन यो त हाई हुन्छ। अचेल कुरा यतिबाट गाउने। काटौँला अहिले दिदी एकछिन त्यस्तै गराइरहनु। सिकाइदिनु त बादल दिदी एउटा टुक्का आमालाई।
ए हे टुक्का त कहाँ पर्छ।
म भन्छु त है।
ल त्यो त हाई हो।
हे धानको हाई भयो,
हेबाट गर्नु न।
हे तैराबाट गाउनु।
हे धानको बालो लरी कहाँ होला त? दुई चारको भन्छ। हे धानको बालो लरी लै लरी लै, आधा जोबन गइसक्यो बरीलै, झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, यो दिलमा मलाई ठाउँ छ कि छैन, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
सक्यो बारीलाई झ्यालैमा
कस्तो भयो?
राम्रो भयो। ए यो टुक्का ए मैले के भन्ने त,
मैले आधा जीवन गइसक्यो बरीलाई भने त्यहाँबाट हरेस नखानु तरुनी हुनुहुन्छ।
मैले के भने पुरै जिउ। हे दिन गएसी उस्तै हो आरुनी, पिर्न लिनुस् हुनुहुन्छ तरुनी झ्यालैमा ऐना, बरमा बस्यो जुरेली
तरुनी झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
चुट्की बजाएर है, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
ए त्यो अब पालो आयो कि तपाईँको? यो कि आफ्नो टुक्का सुन्दा चुट्की बजाएर भन्छ।
हालिदिने यस्तै हालिदिने म त।
पिर लाइरहेछ दिनु उमेर गइरहेछ, पिर लाइरहेछ दिनु उमेर गइरहेछ, छोरीसँगै बसु झैँ भइरहेछ, झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
झैँ भइरहेछ। हे आफै फेरि सम्झेर रुनुहुन्छ, दाङमा बुवा एक्लै हुनुहुन्छ,
हुन्छ नि।
झ्यालैमा ऐना बरमा बस्यो
झ्यालैमा ऐना, बरमा बस्यो जुरेली
पिपलुमा मैना, त्यो
पिपलुमा मैना, त्यो दिलमा मलाई कि छैन? ए त्यो दिलमा मलाई ठाउँ छ कि लाग्यो।
त्यो दिलमा मलाई ठाउँ छ कि छैन। काटेपछि त अलि नजिक नजिक भइहाल्छ कि।
नछोपिदिनु कि हजुरले सोच्नु।
ओके त यहाँ यत्रो।
फोनै फोनमा भइरहेछ इसारा, फोनै फोनमा भइरहेछ इसारा, मलाई पनि टिक्ला छ बिचरा। झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
हो।
हे यतै हामीले गरौँला केर, केर भनेको ख्याल गर्ने है।
ख्याल भनेको है।
यतै हामीले गरौँला केर, बुवालाई र बोहीलाई पनि दाङ गएर आउनु यतै साथैमा लिएर, झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन? बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन?
माया गर्छ सबैले पैसीमा, धोका लाग्छ बाख्रा र भैँसीमा।
झ्यालैमा ऐना
झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
त्यो बरमा बस्यो हे गर्नुस् भैँसी बेचिदिने कामहरू, बरु मैले राखिदिउँला दामहरू। झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन? हे त्यो दिलमा मलाई ठाउँ छ कि छैन?
गाह्रो छ है दोहोरि सिक्नलाई, सलाई हो र छिनछिनमै बिग्नलाई।
ए।
झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
हे बाख्रा बेच्ने मेरो नि दिल हैन, काठमाडौँमा पाल्न नि मिल्दैन। झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन? बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन? त्यो दिलमा मलाई ठाउँ छ कि छैन?
बस्ने मन त छैन नि त्यता भाइ, वैशाखसम्म आउला नि यता भाइ। झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
हे थाहा छ मलाई हुनुहुन्छ असल, यहाँ आएपछि गरौँला नि सानो सानो पसल। झ्यालैमा ऐना बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन? त्यो दिलमा मलाई ठाउँ छ कि छैन?
सिकार भइन म कहिले पसल, अरे सिकार भइन म कहिले पिटाइको, मलाई पसल राख्दे है
भन्नु भन्नु।
मिठा।
मिठाईको, झ्यालैमा ऐना
झ्यालैमा
ए
बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
बरमा हे अनि फाइदा कहाँबाट ल्याउनुला, चक्लेट जति आफैले भ्याउनुला, झ्यालैमा ऐना। बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
सकियो गाउने।
भन्नु न एउटा।
घरमा लाउने ढोगामा तालक झैँ, खाना होला बुढो हौ बालक झैँ, झ्यालैमा ऐना। बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
हे बुवालाई नि हेर्ला बोलौँला, तरकारीको पसल खोलौँला, झ्यालैमा ऐना। बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, हे त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
हे पसले खोली तल तलै झर्छ, काँचो साग त अचम्मै मन पर्छ, झ्यालैमा ऐना।
ए भगवान्।
बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
हे नाफा खान के टेक्निक चाहिन्छ, पसलमा लेखौँला, साग बाहेक अरू जम्मै थोक पाइन्छ, झ्यालैमा ऐना। बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, हे त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
काँडामा छ यो दुखी साराले, काँडामा छ यो दुखी साराले, नाफाभरि खाइदेला भाराले, झ्यालैमा ऐना।
भाडाले
हो।
बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
हे कुरा बुझ्या अन्तिमको मोडमा हो, कहाँ सटर लिने हो त, हामी जस्तो गरिबले रोडमा हो, झ्यालैमा ऐना।
ठेलामा होइन?
बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, ए त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
हे त्यो मगर फाट्ने बेलामा हुन्छ हुन्छ गरौँला ठेलामा,
गरौँला ठेलामा झ्यालैमा ऐना। बरमा बस्यो जुरेली पिपलुमा मैना, त्यो दिलमा मलाई ठाउँ छ कि छैन, ए त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
बरमा बस्यो मलाई ठाउँ छ कि छैन, त्यो दिलमा मलाई ठाउँ छ कि छैन।
एकदमै धन्यवाद छ। हाम्रो गीत चाहिँ जे होस् लास्टमा आएर पुरा मिल्यो होइन। अहिले चाहिँ काठमाडौँमा अब यस्तो मन्दी लागिरहेको बेलामा होइन, सटर ल्यायौँ भने त हामी त फेरि उँभो उँभो जान थालेर उँधो उँधो गइहाल्छौँ नि, त्यही पनि रमाइलो हो, गीत मात्रै हो, यहाँहरू सबैजनालाई थाहा छ।
हरिबिजोग हुन्छ।
तर हामीले चाहिँ घर चाहिँ नि आमा लगाइरहन्छौँ नि तरकारी, घर खाने चाहिँ हामीले घरै बनाउँछौँ। अब यहाँ त हामीले अब 30 रुपियाँको गाउँमा त्यत्तिकै एकचोटि लागेको छ खाने जति साग भन्नेलाई यहाँ हामीले 35 रुपियाँ 40 रुपियाँ मुठा किनेर आउँछौँ। अब गाउँसँग सहरलाई तुलना गरेर त हुँदै भएन, त्यही पनि भनेको मात्रै। हाम्रो पातला दिदीलाई कस्तो लाग्यो हाम्रो गीत?
धेरै राम्रो लाग्यो, मिठो लाग्यो।
हो, अब आयो तपाईँलाई
खै त के
गाउनु न अब एउटा।
के अरे, के पहिला भन्दा पनि धेरै के अरे गइयो कता।
22 मिनट।
नगाउने हो?
हुन्न त हो नि।
ल त्यसो भए आमा एउटा गाउँछ र गाउनु भए गाउनु, नत्र सक्नु।
नै धेरै लामो नि दर्शकहरूले झ्याउ मान्नुहुन्छ कि होइन?
ल ल ल, अहिले चाहिँ हाम्रो यो छोटो मिठो गफगाफसँगै हाम्रो दोहोरि गीत हेरेर यहाँहरू कसले कता कताबाट हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नुहोला।
धेरै गाएको।
हजुरहरू सबैजनालाई हाम्रो धेरै धेरै धन्यवाद छ। हामीलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। माघको महिना छ, एकदमै चिसो छ यता काठमाडौँमा। हजुरहरू कता कता हुनुहुन्छ सबैजनाले चिसोमा आफ्नो ख्याल गर्नुहोला भन्दै मेरो पातली दिदी,
पाउ पाउमा पुग्दैछ।
आमा।
मोटी आमा अनि त्यसै गरी अनि झन् पातली दिदी हाम्रो क्यामराम्यान हाम्रो धनमाया दिदीलाई धेरै धेरै धन्यवाद दिँदै आज चाहिँ धनमाया दिदीलाई पनि मलाई अगाडि नै लिएर पर्दामा गीत गाउन लगाउने मन थियो।
मेरी पातली छोरी।
दिदीले चाहिँ स्वर सुकेको छ नानी भन्नुभयो। हुन पनि आज दिदीलाई गाह्रो भएको छ, त्यही भएर मैले चाहिँ भिडियो बनाउन चाहिँ लगाएँ। दिदीले चाहिँ क्यामेरामा रहेर यतिन्जेलसम्म साथ दिनुभयो, दिदीलाई पनि धन्यवाद दिँदै देश र
हुमा बिक अफिसियल युट्युब च्यानल अनि त्यहाँदेखि धनमाया नानीको धनमाया युट्युब च्यानलमा हेरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। नमस्कार, सबैले माया गरिदिनु होला।
सबैले माया गरिदिनु होला दिदीलाई, ए बहिनी के अरे बहिनीलाई भन्न चाहन्छु भन्ने लास्टमा।
हस् त, बाई बाई।
ठिक छ, यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै हामी छुट्टिन्छौँ। हस् त, धन्यवाद।
नमस्कार सबै।